नमस्कार साथीहरू, तपाईहरूलाई दोइच नेप युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा हामी जर्मन ग्रामरको एकदमै महत्त्वपूर्ण टपिक आगुजाति प्रिपोजिसन सिक्नेछौँ। यो भिडियो खास गरी A1 देखि B1 लेभलका सम्पूर्ण विद्यार्थीहरूको लागि अथवा सिक्न चाहने व्यक्तिहरूको लागि उपयुक्त छ। यदि तपाईँ गोथे अथवा ओएसतेको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। आज हामी सिक्नेछौँ आगुजाति भनेको के हो, नम्बर 1। नम्बर 2 मा आगुजाति प्रिपोजिसन कहिले परेको हुन्छ, नम्बर 3 वाक्यमा कसरी प्रयोग गर्ने, नम्बर 4 सबै आगुजाति प्रिपोजिसनहरूको इक्जाम्पलहरूमा अध्ययन गर्नेछौँ। Hallo und herzlich willkommen auf Deutschnep Kanal. In diesem Video lernen wir ein sehr wichtiges Thema der deutschen Grammatik, Akkusativ Präpositionen. Dieses Video ist geeignet für A1 bis B1 Niveau, perfekt für die Vorbereitung auf Goethe oder OST Prüfungen. आगुजाति भनेको जर्मन भाषाको एउटा केस हो। यो प्राय मोमेन्ट, गोल, टार्गेट वा डाइरेक्ट अब्जेक्ट देखाउन परेको हुन्छ। जस्तो म तपाईहरुलाई देखाउँछु। आकुजाति सेन्टेन्स बनाउँदा जहिले पनि या त त्यो मोमेन्ट हुन्छ, या त त्यो गोलको लागि युज गरिएको हुन्छ, अथवा टार्गेट वा डाइरेक्ट अब्जेक्ट छ भने त्यस्तो अवस्थामा आकुजाति प्रिपोजिसनको परेको हुन्छ। जस्तो केलाई भेन, कसलाई भेम र कतातर्फ बोहिन को कन्डिसनमा आकुजाति परेको हुन्छ। आकुजाति सिक्नुभन्दा अगाडि तपाईहरूले नाउनमा आउने आर्टिकलहरू जान्न जरुरी छ। त्यसै कारणले गर्दा मैले यहाँ बेस्टिम्टर आर्टिकलको नोमिनाटिभमा देर, दी, दास, दी, आकुजातिभमा then, the, दास, दी, दातिभमा देम, देर, देम, इएन प्लस र यता चाहिँ उम बेस्टिम्टर आर्टिकलमा नोमिनाटिभमा आइन, आइने, आइन, आकुजातिभमा आइनेन, आइने, आइन, दातिभमा आइनेम, आइनेर, आइन प्लस इएन। मतलब मैले तपाईहरुलाई यो यहाँ सो गर्नुको अर्थ यो हो कि हामीले आकुजातिभ सेन्टेन्सहरू बनाउँदा अथवा आकुजातिभ प्रिपोजिसनहरू युज गर्दा जहिले पनि हामीले आकुजातिभ आर्टिकलको अर्थात् नाउनको आकुजातिभ आर्टिकल युज गर्नुपर्ने हुन्छ। यहाँ पनि आकुजातिभ उम बेस्टिम्टर आर्टिकल युज गर्नुपर्ने हुन्छ नाउनको आधारमा। आकुजातिभ केसमा आएको नाउन वा प्रोनाउन सधैँ डाइरेक्ट अब्जेक्टको रूपमा आउँछ र प्रिपोजिसनसँग परेको हुँदा then, the, दास फर्ममा आउँछ। यो तपाईहरुलाई भर्खरै मैले एक्सप्लेन गरिसकेको छु। Der Akkusativ ist ein Fall im Deutschen. Er zeigt oft Bewegung, Richtung, Ziel oder direktes Objekt an. In einfachen Worten wen, wem oder wohin. आज हामीहरूले पढ्ने आकुजातिभहरू निम्न प्रकारका छन्: bis, für, um, durch, ohne, gegen, entlang. Der Satzbau ist Subjekt plus Verb plus Zeit plus Objekt plus Präpositionen plus Akkusativ. यो एउटा सूत्र हो, यो अनिवार्य घोक्नु होला र यही अनुसार चाहिँ पुरै आकुजातिभ प्रिपोजिसनहरूको सेन्टेन्स बनाउन सकिन्छ। यसमा चाइत आएको छ। यो चाइत चाहिँ कहिले सेन्टेन्समा आउँछ, कहिले आउँदैन, त्यो तपाईहरुमा डिपेन्ड हुन्छ, अर्थात् सेन्टेन्स बनाउने व्यक्तिमा डिपेन्ड हुन्छ कि चाइतको जरुरत छ भने उसले चाइत युज गर्छ, यदि चाइतको जरुरत छैन भने चाइतको युज गर्दैन। नम्बर 1 मा आकुजाति प्रिपोजिसनको नम्बर 1 मा हामी बिस भन्ने प्रिपोजिसनको अध्ययन गर्छौँ। बिस भनेको नेपालीमा सम्म, इङ्ग्लिसमा अन्टिल। यो अन्तिम सीमासम्म समयको प्रयोग गर्दा अथवा स्थान देखाउन प्रयोग गरिन्छ है त। अब हेर्नुस् चुम्बाइस्पिलमा आ ich arbeite bis den Abend। मैले तपाईहरुलाई अघि नै एक्सप्लेन गरिसकेको थिएँ, नाउन आउँछ, नाउन अनुसारको आर्टिकल लगाउनु पर्छ भनेको थिएँ। यहाँ आबेन्द भनेको चाहिँ देर आबेन्द हो। देर आबेन्द भएको हुनाले देरको आकुजातिमा then हुन्छ, त्यसैले यहाँ then आयो, यो बिस भनेको चाहिँ बिस प्रिपोजिसन हो जुन हामी अहिले पढ्दैछौँ। त्यसैले आमा भयो ich arbeite bis den Abend। बेमा wir gehen bis den Bahnhof। Bahnhof भनेको der Bahnhof, देरको आकुजाटिभ then, बिस प्रिपोजिसन हो, wir gehen bis den Bahnhof। चेमा der Kurs dauert bis den Freitag। Freitag der Freitag, देरको then भयो, बिस भनेको प्रिपोजिसन हो, त्यसैले der Kurs dauert bis dem Freitag। यसमा बुझ्नुपर्ने मुख्य कुरा के छ भने यदि आकुजातिभ सेन्टेन्स बनाउँदै हुनुहुन्छ भने र आकुजातिभ प्रिपोजिसन युज गर्दै हुनुहुन्छ भने नाउन अनुसारको आकुजातिभ नै आर्टिकल लगाउनुपर्छ है। मुख्य कुरा यो हो सम्झिनुपर्ने यसमा। देमा हेर्नुहोस्, er läuft bis den Park। यसमा पनि त्यही नै छ, पार्क भनेको der Park, देरको then भयो आकुजातिभमा, बिस प्रिपोजिसन हो, er läuft bis den Park। एमा ich bleibe hier, म यहाँ बस्छु, bis den Morgen, भोलि बिहानसम्म। मैले बिसको अर्थ सम्म भनेको थिएँ, इङ्ग्लिसमा अन्टिल। त्यसै कारणले अब नम्बर 2मा छ हाम्रो फ्युर। फ्युरको अर्थ नेपाली अर्थ को अथवा लागि अथवा इङ्ग्लिसमा फर। यसको कुनै उद्देश्यको लागि अथवा कुनै लाभ उठाउनको लागि अथवा कसैको लागि प्रयोग गर्दै हुनुहुन्छ, कसैको लागि प्रयोग गर्दै हुनुहुन्छ, जस्तो कलम प्रयोग गर्दै हुनुहुन्छ, गाडी प्रयोग गर्दै हुनुहुन्छ, किताब प्रयोग गर्दै हुनुहुन्छ अथवा केही सामान किन्दै हुनुहुन्छ भने त्यो कसैको लागि प्रयोगको लागि किन्नुभयो हो नि त। हो, त्यस्तो कन्डिसनमा फ्युर भन्ने प्रिपोजिसन युज हुन्छ। चुम बाइस्पिल आमा हेर्नुहोस्, Das Geschenk ist für den Freund। Der Freund, देरको then आयो, फ्युर आकुजाति प्रिपोजिसन हो। अब बेमा हेर्नुहोस् त, ich lerne Deutsch für den Beruf। Beruf भनेको व्यवसाय अथवा काम। Beruf der Beruf, देरको then आयो, फ्युर प्रिपोजिसन भइहाल्यो। नम्बर 4 ist gut, त्यो राम्रो छ, फ्युर the Gesundheit, स्वास्थ्यको लागि। बुझ्नुभयो है त? यहाँ लागि अथवा को भन्ने अर्थमा फ्युर प्रयोग गरिन्छ भनेर मैले तपाईँलाई भनेको थिएँ। अब गेजुन्डहाइट भनेको चाहिँ the Gesundheit हो, दीको आकुजाति पनि the नै हुन्छ। देमा er arbeitet, उसले काम गर्छ, für die Familie, Familie die Familie, दीको आकुजातिमा the हुन्छ, फ्युर प्रिपोजिसन। उसले आफ्नो फ्यामिलीको लागि काम गर्छ। एमा Danke für deine Hilfe, यो चाहिँ Hilfe भनेको the Hilfe हो, अनि दाइने भनेको चाहिँ अब unbestimmter article यसमा युज गरिएको छ, त्यसै कारणले गर्दा Danke für deine Hilfe, für भनेको चाहिँ फ्युर प्रिपोजिसन भइहाल्यो है त। नम्बर 3मा उम, उम भनेको वरिपरि, ठ्याक्कै समय है त। ठ्याक्कै यति 10 बजे, 11 बजे अथवा 11:30 बजे, 11:25 बजे, त्यस्तोमा चाहिँ उम प्रयोग गरिन्छ। इङ्ग्लिसमा यसको अर्थ हुन्छ अराउन्ड। चुम बाइस्पिलमा हेर्नुहोस्, der Kurs beginnt um 8 Uhr। मैले तपाईँलाई अगाडि नै भनेको थिएँ, ठ्याक्कै समय आउँदाखेरि चाहिँ त्यस्तोमा उम प्रयोग गरिन्छ। यहाँ 8 बजे त्यो कोर्स ठ्याक्कै 8 बजे सुरु हुन्छ भनेको छ है त। बेमा हेर्नुहोस् त, Wir sitzen um den Tisch, हामीहरू टेबलमा बस्छौँ। यहाँ चाहिँ Tisch der Tisch, देरको चाहिँ आकुजातिमा then. चेमा er läuft um das Haus, Haus भनेको दास हाउस, आकुजातिमा पनि दास नै हुन्छ, er läuft um das Haus। देमा ich komme um den Abend, der Abend, der Abendको आकुजातिमा then Abend, त्यसै कारणले उम प्रिपोजिसन हो, ich komme um den Abend। एमा हेर्नुहोस् त, die Kinder spielen um den Baum, der Baum, बाउमको der आएपछि आकुजातिमा then भयो, der Kinder बच्चाहरू, spielen खेल्छन्, um den Baum, बाउममा खेल्छन्। नम्बर 4मा दुर्ख, दुर्ख भनेको मार्फत अथवा हुँदै भन्ने अर्थ लाग्छ। यो चाहिँ बाटो, कुनै बाटो छ, कुनै माध्यमबाट अथवा कारण देखाउन प्रयोग गरिन्छ।
जस्तै म आज ढिला आएँ, के कारणले ढिला आएँ, त्यसको कारण देखाउनको लागि चाहिँ दुर्ख प्रयोग गरिन्छ। म गाडीको माध्यमबाट जान्छु, त्यस्तो अवस्थामा पनि दुर्ख प्रयोग गरिन्छ। म यो खोलाको बाटो जान्छु, त्यस्तो अवस्थामा पनि दुर्खको प्रयोग गरिन्छ। अब zum Beispiel wir gehen durch den Park आयो यहाँ। दुर्ख भनेको प्रिपोजिसन हो, then भनेको चाहिँ यो पार्क भनेको देर पार्क हो, देर पार्कको then भयो। त्यसै कारणले wir gehen durch den Park। अर्कोमा छ बेमा Er kommt durch die Tür। अब Tür भनेको चाहिँ ढोका, ढोकाको चाहिँ आर्टिकल जहिले पनि दी लाग्छ, आकुजाटिभमा पनि दी हुन्छ, यो तपाईँहरूलाई थाहा छ। यो दुर्ख भनेको प्रिपोजिसन भइहाल्यो। Er kommt durch die Tür। चेमा Ich fahre durch die Stadt। Die Stadtको आकुजातिमा दी हुन्छ, दुर्ख प्रिपोजिसन भइहाल्यो। देमा Das Haus ist durch den Sturm kaputt। डेमा हेर्नुहोस् त, Das Haus ist durch den Sturm kaputt। कडा हावाको कारणले गर्दा घर भत्कियो। अब यो दुर्ख भनेको चाहिँ यो स्टुर्मको कारणले आयो। स्टुर्म भनेको के थियो त? कडा हावा थियो। यो then भनेको चाहिँ स्टुर्म, देर स्टुर्म हो, त्यसै कारणले गर्दा स्टुर्मको चाहिँ आकुजातिमा then भयो। त्यस्तै एमा हेर्नुहोस् त, Sie lernt Deutsch durch den Lehrer। यसमा चाहिँ शिक्षक मार्फत उसले डोइच पढ्छिन् है त। अब यसमा पनि लेरेर, देर लेरेर हो, देर आएको हुनाले आकुजातिमा then भयो, दुर्ख चाहिँ प्रिपोजिसन हो। यहाँसम्म बुझ्नुभयो त साथीहरू हो। अब नम्बर 5मा हामी ओने भन्ने प्रिपोजिसन पढ्छौँ। ओनेको मतलब बिना, विथ, इङ्ग्लिसमा भन्दा विथ आउट, केही बिना जनाउन परेको हुन्छ। केही बिना जस्तो चाहिँ तिमी बिना म यो काम गर्न सक्छु, तिमीले सहयोग नगरे पनि म घर जान सक्छु होइन, गाडी बिना म चाहिँ घर जान सक्छु होइन, पैसा बिना म चाहिँ स्कुल जान सक्छु, पैसा नभए पनि स्कुल जान सकिन्छ नि हिँडेर होइन। हो, त्यस्तो कन्डिसनमा ओने भन्ने चाहिँ प्रिपोजिसन युज हुन्छ। Zum Beispiel Ich gehe ohne den Freund। बुझ्नुभयो नि त, म साथी बिना पनि जान सक्छु भन्यो है यहाँ। अब फ्रोइन्ड देर फ्रोइन्ड, देर फ्रोइन्डको आकुजातिमा then हुन्छ, ओने प्रिपोजिसन भइहाल्यो। बेमा Er arbeitet ohne den Computer, उसले कम्प्युटर बिना काम गर्न सक्छ। कम्प्युटर देर कम्प्युटर, देरको then, ओने प्रिपोजिसन। चेमा Wir kommen ohne das Auto, हामीहरू अटो बिना पनि अथवा ट्याक्सी बिना पनि आउन सक्छौँ। आतो भनेको दास आतो, दासको आकुजातिमा दासै हुन्छ। डेले sie lebt ohne die Familie। Number एमा Ich trinke Kaffee, म कफी पिउँछु। ओने then Zucker, देर चुक्क, देरको आकुजाति then, ओने then चुकर, चुकर बिना म कफी पिउन सक्छु। मा गेगेन, गेगेन भनेको विरुद्ध अथवा करिब समय, नजिक नजिकको समयको विरुद्ध के, त्यस्तो अवस्थामा चाहिँ गेगेन भन्ने प्रिपोजिसन लागू हुन्छ। यसको इङ्ग्लिसमा अगेन्स्ट भन्ने हुन्छ। विरोध वा करिब समय देखाउन यसको प्रयोग गरिन्छ। Er ist gegen den Plan। अब प्लान भनेको देर प्लान हो, then भइहाल्यो, गेगेन भनेको विरुद्ध, ऊ चाहिँ प्लानको विरुद्धमा छ अरे है त। बेमा Das Auto fährt gegen den Baum। यहाँ पनि आयो बाउम, देर बाउम, देरको then भइहाल्यो, त्यसैले Das Auto fährt gegen den Baum। चेमा हेर्नुहोस्, Ich komme gegen den Abend, Abend der Abend, देरको आकुजाटिभ then अनि गेगेन भनेको प्रिपोजिसन, आकुजाटिभ प्रिपोजिसन भइहाल्यो। भने यसको मतलब हो Ich komme gegen den Abend, ऊ चाहिँ बेलुकाभन्दा पहिले आउँछ अथवा त्यो पहिला आउनु भनेको नि विरुद्ध भयो नि होइन, त्यसै कारणले Ich komme gegen den Abend। डेमा छ sie ist gegen die Entscheidung। यहाँ पनि Entscheidung, die Entscheidung हो, दीको आकुजातिभमा दी हुन्छ, त्यसैले sie ist gegen die Entscheidung। अब हामी अर्को प्रिपोजिसन पढ्छौँ नम्बर 7मा entlang। यो अन्तिम प्रिपोजिसन हो। आकुजातिभमा जम्मा 7वटा प्रिपोजिसन छन्, त्यो मध्येको अन्तिम प्रिपोजिसन entlang हो। यसको अर्थ हुन्छ साथसाथै अथवा अन्तसम्म अथवा इङ्ग्लिसमा अलोङ। यसमा नाउन पछाडि पनि आउँछ है। जस्तो A1 र A2मा त्यति आउँदैन सेन्टेन्सहरू बनाउनु। जब तपाईँ B1 अध्ययन गर्न थाल्नुहुन्छ अनि लामो लामो सेन्टेन्स बनाउनुहुन्छ, त्यस्तो अवस्थामा चाहिँ नाउन पछाडि पनि आउन सक्छ। Zum Beispiel wir gehen den Fluss entlang। अब यो फ्लुस भनेको der Fluss हो, देरको चाहिँ आकुजातिभमा den भयो, यो entlang भनेको चाहिँ आकुजातिभ प्रिपोजिसन यहाँ भर्खरै छ लेखेको छ है त। Wir gehen den Fluss entlang, हामीहरू नदीको अन्तिमसम्म जान्छौँ है त। बेमा er läuft die Straße entlang। Straße भनेको चाहिँ die Straße हो, दीको आकुजातिभ दी भइहाल्यो, entlang भनेको अन्त्यसम्म, यो चाहिँ आकुजातिभ प्रिपोजिसन हो। Er läuft die Straße entlang, ऊ चाहिँ बाटोको अन्तिमसम्म अथवा छेउछेउै अन्तिमसम्म दौडिन्छ। चेमा sie fährt den Weg entlang, der Weg हो, der Wegको आकुजातिमा den भयो, त्यसै कारणले गर्दा sie fährt den Weg entlang। देमा die Kinder gehen den Park entlang। अब पार्क भनेको der Park, देरको den आयो। Die Kinder बच्चाहरू gehen जान्छन्, den Park पार्कमा, entlang अन्त्यसम्म जान्छन् है त। Ich spaziere den See entlang अथवा कसैले जे पनि भन्छ है। Ich spaziere den See entlang। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला, किनकि तपाईहरुले सब्सक्राइब गर्नुभयो भने मेरो फर्दर भिडियोहरू तपाईहरुको नोटिफिकेसनमा आउँछ र जब तपाईहरुलाई फुर्सद हुन्छ नोटिफिकेसन अन गरेर तपाईले आफ्नो स्टडीलाई कन्टिन्युज गर्न सक्नुहुन्छ। त्यसैले सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।